बिफोर you ट्राईमा आज हामी एकदमै क्विक र इजी पेडा बनाउन जाँदैछौँ। त्यसको लागि हामी एउटा प्यान लिन्छौँ। यहाँहरूले प्यान लिँदाखेरि चाहिँ या चाहिँ ननस्टिक या पनि फलामको भाँडा लिन सक्नुहुन्छ। यहाँहरूले हार्ड एनोडाइज जस्तो भाँडा लिनुभयो भने चाहिँ त्यसमा टाँसिन्छ पनि र त्यसलाई कोर्न पनि मिल्दैन। त्यसपछि हामी यसमा खुवा राखिदिन्छौँ। यो चाहिँ 100% ओरिजिनल खुवा हो, हामीले चाहिँ यो बाहिरबाट किनेर लिएर आएको। अब यहाँहरूले आफै बनाउन चाहनुहुन्छ भने दुधलाई यहाँहरूले मजाले पकाउँदै जाँदाखेरि यो बन्छ इजिली। स्टिल यहाँहरूलाई बनाउन आउँदैन भने चाहिँ हाम्रो कलाकन्दको भिडियो छ, त्यसमा यहाँहरूले फुल डिटेल्ड भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो च्यानलभित्र यहाँहरू स्विट्स भन्ने प्लेलिस्टमा जानुभयो भने चाहिँ एकदमै धेरै मिठाईहरूको रेसिपी रहेको छ, यहाँहरूले त्यहाँबाट इजिली बनाउन सक्नुहुन्छ। चिनी चाहिँ हामीले खुवा जति लिएको छौँ त्यसको 20% मात्रै राख्छौँ, 5 भागको 1 भाग। यहाँहरूले जेनरली इन्डियन रेसिपिज हेरेर फलो गर्नुभयो र त्यो अनुसारको चिनी राख्नुभयो भने चाहिँ एकदमै धेरै नै हुन्छ। मैले एउटा पेडाकै रेसिपी हेर्दाखेरि चाहिँ नि जति खुवा त्यति चिनी भन्ने एउटा भिडियो पनि भेटाएको थिएँ। त्यस्तो गर्नुभयो भने चाहिँ एकदमै त्यो खान नसकिने खालको नै गुलियो हुन्छ। खुवाको कन्सिस्टेन्सी यहाँले देख्न सक्नुहुन्छ, यतिको भएपछि लगभग हामी यसलाई निकालिदिन्छौँ। यहाँहरूले त्यो बाजेको पेडा स्टाइलको बनाउन चाहनुहुन्छ भने यसलाई कन्टिन्यू पकाउनु भयो भने यो अझै ब्राउन हुँदै आउँछ। अथवा यहाँहरूलाई खुवाको डिटेल्ड भिडियो चाहिन्छ भने यहाँहरूले कमेन्ट गर्नुहोला, हामी यसको फुल भिडियो पनि पब्लिस गर्नेछौँ। अब यसलाई पेडा बनाउनुभन्दा अगाडि चाहिँ एकैछिन सेलाउन दिनुपर्ने हुन्छ 15-20 मिनट। त्यसपछि हामी कत्रो साइजको बनाउने त्यो अनुसार हातमा लिन्छौँ र यसलाई गोलो बनाएर एउटा प्लेटमा राख्ने र माथिबाट बुढी औँलाले थिचिसकेपछि यो पेडाको सेपमा आउँछ। यो प्लेटमा चाहिँ यहाँहरूले घिउ अथवा तेल लगाउनु होला, नत्र यो टाँसिन्छ। र यहाँहरूले मिठाई पसलको जस्तो फ्लेभर निकाल्ने हो भने चाहिँ गुलाब जल राख्नुपर्ने हुन्छ खुवा बनाउँदाखेरि। र लास्टमा हामी डेकोरेसनको लागि केसर राखिदिन्छौँ। त्यसपछि हाम्रो quick and easy peda ready. Before you ट्राईलाई subscribe गर्नुहोला। Stay connected.